अनि हामी चाहिँ पार्टीका दुईटा महामन्त्री चाहिँ सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर चाहिँ यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ। हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भ हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा। तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। सरकारमाथि एउटा ठुलो आपत आएछ। एकजना मन्त्रीजीको एउटा अडियो काण्ड आएको कुराहरू यहाँ सुन्यौँ हामीले। म यहाँ अहिले बसिरहेको बेलामा पनि बेला बेलामा समाचार यसो हेरिरहेको थिएँ, किनकि मेरो अपेक्षा के थियो भने अहिले सुबोधजीले मन्त्रीको पर्फर्मेन्सको बारेमा कुराकानी गर्नुभयो। बहालवाला मन्त्रीको यत्तिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होलान् भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतारो हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यहीँ काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो सडकबाट कसैले हल्ला गरेर पनि त्यो कानुनभन्दा माथि हुँदैन, कोही लोकप्रिय भएर पनि त्यो कानुनभन्दा माथि हुँदैन, सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। कोही काङ्ग्रेस छ, कसैले म चाहिँ यो कुरा मान्दिनँ, कसैले हामी काङ्ग्रेस हौँ त्यस कारणले गर्दा कानुन उल्लङ्घन भयो भने पनि काङ्ग्रेस भएको कारणले गर्दा त्यो काङ्ग्रेसले जोगिनुपर्छ भने म चाहिँ मान्दिनँ है। त्यो म हो भने मैले सधैँ भनेको छु, म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेस भएको कारणले गर्दा कसैले मलाई दुःख दिन्छन् भने म नेपाली कङ्ग्रेस पार्टीलाई मैले जीवन समर्पित गरेको छु, मेरो बाँकी रहेको जीवन पनि यसमै जान्छ। त्यो बेलामा तपाईँको म भाइ हुँ, छोरा हुँ, दाइ हुँ, साथी हुँ, तपाईँसँग मैले सहयोगको अपेक्षा गर्छु। तर मैले सार्वजनिक जिम्मेवारी लिएर मैले कुनै गल्ती गरेको छु भने त्यो बेलामा तपाईँले फेरि मेरो पक्षमा चुइक्क पनि बोल्नु हुँदैन। यो सबैको हकमा लागु हुनुपर्छ। नेकपा एमाले पनि त्यही हो, नेकपा एमाले होस् कि माओवादी होस् कि यो नयाँ पुरानो जोसुकै होस्, सबैको हकमा एउटै कुरा लागु हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गरेर दोषी देख्यो भने कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीका पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी नै जानुपर्छ है। हामीले हाम्रो सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रा कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयन विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ। त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छन्, कोही त्यहाँ देखिन्छन् भने जान्छन् त्यो हो। त्यसैले कसैका बारेमा चाहिँ हामी भएको कारणले गर्दा कोही जोगिने पनि होइन, हामी भएको कारणले गर्दा कोही डुब्ने पनि होइन, कोही हामी भनेको जोसुकै होस्। त्यस कारणले गर्दाखेरि यो विषयका सन्दर्भमा तपाईँले एउटा विषय उठाउनु भएकोले मैले यो विषय राखेँ। अनि हामी चाहिँ पार्टीका दुईटा महामन्त्री चाहिँ सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर चाहिँ यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ। हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भ हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा। तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। खास गरी नेपाली कङ्ग्रेस पार्टीको छ यति धेरै मैले अग्रजहरू देखेकोले मलाई भन्न मन लागेको, हामी एउटा कुरामा प्रश्न हुनुपर्छ। हेर्नुहोस्, अब हामीले हाम्रो मान्छे खोज्नु हुँदैन, कहीँ पनि खोज्नु हुँदैन। यो हाम्रो मान्छे खोज्ने काम हाम्रो होइन। हाम्रो मान्छे खोज्ने कुराले हामीलाई सकाएको छ, हामीलाई कमजोर बनाएको छ। यो संवैधानिक निकायमा पनि खोज्नुहुन्न, छोडिदिनु, यो अदालतमा पनि खोज्नुहुन्न, कहीँ नै खोज्नुहुन्न। अब तर हामीले हाम्रो मान्छे खोज्नुहुन्न भन्दै गर्दाखेरि अर्काले अर्काको मान्छे राख्न पनि दिनुहुन्न नि त। फेरि हाम्रो मान्छे खोज्नुहुन्न भने अनि अर्काले आफ्नो मान्छे राखेर आए कसैले पनि हामीले के बनाउनुपर्छ भने कसैको पनि मान्छे भएको कारणले गर्दा कुनै ठाउँमा चाहिँ ठाउँ पाउने कुरालाई बन्द गराइदिनुपर्छ। नेपालको ठुलो समस्या भनेको यहाँ यो कारणले गर्दाखेरि भयो। यसको अर्थ फेरि के होइन भने म के चाहिँ कुरा मेरो आफ्नो यसमा धारणा, मेरो आफ्नो आफ्नो धारणा हुन्छ।
कोही नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएको कारणले गर्दा कोही कुनै जिम्मेवारी लिनको लागि अनुपयुक्त हुन्छ, दलमा लागेको कारणले गर्दा अनुपयुक्त हुन्छ, म त्यो होइन। दलमा लाग्यो तर जुन दिन जिम्मेवारी लिन्छ, जिम्मेवारी लिएको दिन त्यो जिम्मेवारीप्रति इमान्दार हुन सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हो नि। यही हुनुहुन्छ नि हाम्रो एक से एक जिम्मेवारी लिएर आउनुभएको। म अहिले पनि हामीले म उदाहरण अरू पनि हुनुहुन्छ, मैले उदाहरण मात्रै दिएर भन्छु। जीवराज सर यहाँ हुनुहुन्छ, कुनै बेला पुल्चोक क्याम्प इन्जिनियरिङ क्याम्प आयोगको डिन हुनुहुन्थ्यो, एकजना मान्छेले उहाँलाई ल क्वेसन उठाओस् त, आयोगको डिन भएको बेलामा, आयोगको डिन हुँदै गर्दाखेरि यहीँ म त्यो बेला नेपाल विद्यार्थीसँग काम गरेको बेला थियो, त्यो बेलामा बरु चाहिँ हाम्रो कुरा सुन्नु भएन, हाम्रो भएर पनि नसुन्ने भन्ने हुन्थ्यो। तर जिम्मेवारीमा गइसके पछाडि नेपाली कङ्ग्रेसका साथीहरूले हिजो कुनै बेला यसरी काम गरेर आएको स्थिति बन्यो। तर हामीले अब अहिले फरक ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ। खास गरी न्यायपालिकाको विषय आएको हुनाले गर्दा मैले अस्ति केन्द्रीय संविधान उठाएको विषय फेरि एकपल्ट यहाँ दोहोऱ्याउन चाहन्छु। संविधान संशोधनको विषय चलिरहेको बेलामा एउटा महत्त्वपूर्ण विषयमा अब हामीले प्रवेश गर्नैपर्छ, त्यो भनेको न्यायपालिकाको पुनर्संरचनाको विषय। गोपालकृष्ण घिमिरे न्याय यो बारको अध्यक्ष हुँदै गर्दाखेरि एउटा जुन ठुलो अध्ययन गरेर त्यसभित्र विवेचना गरेर राष्ट्रिय स्तरमा एउटा पोजिसन बनाएको छ। बारको यो पोजिसनलाई नेपाली कङ्ग्रेसले अन गर्नुपर्छ र न्यायालयको पुरा पुनर्संरचनाको बाटो जानुपर्छ र त्यसले न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने सम्मको हदसम्म पनि हामीहरू गइकन न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ। किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भने गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो। अर्को यो विषय चाहिँ यहाँ आज सुबोजीले उठाउनुभयो, यो विभागसँग पनि सम्बन्धित छ, यो पेसागत बुद्धिजीवी विभाग छ, यसका बारेमा छलफल होस् भन्ने एउटा मैले विषय राख्न खोजेको हो। अर्को म विभागलाई धन्यवाद दिन चाहन्छु, आज यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, हाम्रो अर्को विभागले पर्सि कार्यक्रम गरेको छ, हाम्रो आर्थिक विभागले, जहाँ हामी युथहरूसँग अन्तर्क्रिया गर्दैछौँ। अर्को हाम्रो जलवायुसँग सम्बन्धित विभागले आज बिहानै साथीहरू आउनुभएको थियो, कति एराउन्ड 100 जना साथीहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम गरिरहेको छ। ती साथीहरूको एउटा क्लाइमेट सम्बन्धी एउटा सेसन लिनु पऱ्यो भने आउनुभएको छ। थुप्रै कार्यक्रमहरू हाम्रो अहिले विभागले कार्यक्रमहरू गरिरहेको छ। हामीले यसले गर्न खोजेकै पार्टीभित्रको सङ्गठनका सबै तह र तब्काहरूलाई ठिक ढङ्गले चलायमान बनाउँ, पार्टीभित्रका विवादहरूलाई कम गरौँ, पार्टीभित्रका कुराहरू मिलाउँ। हाम्रो भातृ संस्थाहरू अधिवेशन हुन नसकेर हामी अत्यन्त धेरै यसबाट आक्रान्त भएका छौँ। हाम्रो भातृ संस्थालाई अधिवेशन उन्मुख गरौँ, अधिवेशन गराउने काम गरौँ। हाम्रो शुभेच्छुक संस्थाहरू कसैले अत्यन्त राम्रो अधिवेशन समयमा गर्नुभएको छ, उहाँहरूलाई हामी मद्दत गरौँ, उहाँहरूलाई थप बल पुऱ्याउँ। र जुन शुभेच्छुक संस्थाले अधिवेशन गर्न सकिरहेको छैन त्यो उहाँहरूलाई पनि अधिवेशन गर्ने बाटोतिर लिएर गएर पार्टीलाई ठिक ठाउँमा लैजाउँ भन्ने छ। विभागहरूका सन्दर्भमा पनि विभागले एकदम राम्रो काम गरिरहेको छ। विभागका दुईवटा कुराहरू छन्, एउटा नलेज प्रोडक्सन, जस्तो आज हामीले मानिसहरूको सुन्यौँ अहिले, अझ यहाँ समय भएन, नभए एक से एक यही क्षेत्रमा काम गर्ने विज्ञहरू हुनुहुन्छ, पछि यसका बारेमा अझै राउन्ड टेबलहरू हुन्छ भन्ने मेरो अपेक्षा छ। तर यो नलेज प्रोडक्सन भइसकेपछि त्यो नलेजलाई फेरि हामी के पनि हौँ भने सँगसँगै फेरि हामी एउटा सरकार सञ्चालन गरिरहेको पार्टी, भविष्यमा सरकार सञ्चालन गर्ने पार्टी भएको हुनाले गर्दा त्यो हामीले सिर्जना गरेको ज्ञानलाई हामीले त्यसलाई नीति कसरी बनाउने, त्यसलाई कार्यक्रम कसरी बनाउने, त्यसलाई कार्यान्वयन कसरी लिएर आउने, नतिजा कसरी लिएर जाने भन्ने कुरालाई पनि हामीले सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ। यो विषयको सन्दर्भमा एकदम राम्रोसँग छलफल चलिरहेको थियो, छलफल चलिरहेको छ। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि अब सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि हामी एउटा कार्यक्रम गर्ने भनेर बोलाएर सोचिरहेका छौँ। तर यो बिचमा यो एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो त अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयहरूका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयहरूका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ।
यो कुराहरूका सन्दर्भमा आज एउटा पार्टीको फोरम भएकोले विषय मलाई लागेको, किनकि हामी सबै ध्यान भातृ संस्थामा दिउँ, छिमेकीको संस्थामा दिउँ, पार्टीका सङ्गठनहरू चलायमान बनाउँ, पार्टीलाई चुस्त दुरुस्त बनाउँ, पार्टीको सभापतिलाई पनि बलियो बनाउँ, पार्टीका सबै निकायहरूलाई बलियो बनाउँ, पार्टीभित्रका जिल्ला अस्ति बाह्रको झगडा मिलायौँ, सप्तरीको झगडा मिलायौँ, अब धादिङको मिलाउँछु, अरूको मिलाउँदै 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 जान्छु भनिरहेको बेलामा अनि हामी चाहिँ पार्टीका दुईवटा महामन्त्री चाहिँ सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर चाहिँ यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ। हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भ हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा, तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। म अहिले पनि यसको बारेमा धेरै अरू कुरा भन्न चाहन्न, अरू कुनै फोरममा भनौँला। खालि के हो भने यो यस्ता विषयहरू चाहिँ पार्टीको मुख्य नेतृत्वले अझै यसलाई कसरी सम्हालेर लिएर जाने भन्ने कुरामा ध्यान पुर्याउनै पर्छ र ध्यान पुर्याउने गरिकन हाम्रो आगामी दिनहरूमा छलफल हुन्छ र यसलाई पनि हामी अहिलेको अवस्थालाई पनि हामी सम्हालेर लिएर जान्छौँ भन्ने म विश्वास पनि राख्छु। अब म आजको विषयमा आउँछु। आज एउटा महत्त्वपूर्ण विषयमा छलफल चलाउनु भएको छ। म डिला दिदीलाई, यो विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कहिलेकाहीँ काम गर्ने बेलामा कसैले कसैले धेरै काम गर्यो भनेर पनि डाहाको पनि गरेको पनि देख्छु म। न चिन्ता नमान्नु होला, आफ्नो काम गर्नुहोस्, किन गर्नुभएको छ, यत्रो मेहनत गर्नुभएको छ। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कतिपय आएका सुझावहरूलाई सुन्ने पनि हो, यसलाई सच्याउँदै पनि लिएर जाने हो कतिपय कुराहरूका सन्दर्भमा, तर काम गर्दै जानुभएको छ, काम गर्दै जानुहोस्, मेरो शुभकामना पनि छ। आज उठाएको विषयको सन्दर्भमा अब यहाँ मानसरले राख्नुभएको यति आफ्नो अनुभवको आधारमा यतिको विज्ञहरू यहाँ हुनुहुन्छ, खास गरी नौजवान साथीहरू जो आउनुभयो सुन्नुभयो, हामीले यसबाट सिक्ने कुराहरू छ। मैले अघि पनि भने यो पार्टीको एउटा नलेज प्रोडक्सनको एउटा हाम्रो प्रोसेस पनि हो। अब तर यसलाई अघि भने जस्तै यसलाई अब हामी नीतिमा ट्रान्सलेट कसरी लिएर जान्छौँ भन्ने हाम्रो अगाडिको एउटा महत्त्वपूर्ण विषय छ। एउटा महत्त्वपूर्ण विषय किन पनि लागेको छ मलाई भने नेपाली कङ्ग्रेस पार्टीले यसरी चाहिँ विपद हाम्रो विकासको बहसमा एउटा महत्त्वपूर्ण विषय हो है, यसलाई अलग गरेर राखेर यहाँ बाढी गयो, पहिरो गयो, त्यसपछि गएर हतार हतार विपद विपद भनेर चाहिँ बाल्टिन झोला डसना बोकेर चाहिँ दौडिहाल्ने, तर अरू बेलामा चाहिँ विपदका बारेमा चाहिँ सुविचारित छलफल हामीले नगर्ने, यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो भएको छ। किनकि अब यहाँ चाहिँ हरिदर्शन सर हुनुहुन्छ, हाम्रो जाजरकोटको भूकम्पपछि सरले पार्टी कार्यालयमा आएर प्रेजेन्टेसन गर्नुभयो, तर हाम्रो कमजोरी रह्यो कि हामी अरू कुराले थिचिँदै जाने भयौँ, त्यसपछि गएर यो पनि कस्तो हुने भयो भने किनाराको विषय बन्ने भयो, फेरि अप्ठ्यारो आएपछि विपद विपद भन्दै आउने अवस्था आउने भयो। तर अहिले विभागले यसमा हात हालेको छ। अब यसमा चाहिँ यसलाई यो आज यहाँ पेपर प्रेजेन्टेसन भयो, अरू थप छलफल होस्, थप कुराकानी होस् र यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले लिनुपर्ने कुराहरू के हुन्, पार्टी सङ्गठनले लिनुपर्ने कुराहरू के हुन् र त्यस पछाडि चाहिँ भोलि बाहिरपट्टि गएर हामी विभिन्न सरकारमा भएको हुनाले गर्दा विभिन्न तहका सरकारहरूले गर्नुपर्ने कुराहरू के हुन् भन्ने बारेमा अझै निखारेर यसबाट केही कुराहरू बाहिर आउँछन् भन्ने म अपेक्षा पनि गर्छु।